देशभर वर्षासँगै भएको कैयौं ठाउँमा बाढी र पहिरो जनधनको क्षतिका विवरणहरू सार्वजनिक भएका छन्। देशका अधिकांश ठाउँमा शुक्रबार रातिबाट परेको पानीका कारण कैयौं ठाउँमा घर, पूर्वाधार तथा राजमार्गहरूमा क्षति भएको छ। मनसुन जारी रहेको तथा पानी पर्ने क्रम जारी रहेको समयमा सांसदहरूले निरन्तरको वर्षासँगको बाढी र पहिरोबाट सिङ्गो मुलुक प्रभावित भएकाले प्रतिकार्यलाई प्रभावकारी बनाउन सरकारको ध्यान आकर्षण गराएका छन्। आइतबार बसेको प्रतिनिधि सभाको आकस्मिक समयमा उनीहरूले बाढी र पहिरोबाट धनजनको क्षति कम हुने गरी प्रतिकार्यलाई प्रभावकारी बनाउन ध्यान आकर्षण गराएका हुन्। सांसद शङ्कर भण्डारीले मुलुकभर बाढी र पहिरोको कारण धनजनको क्षति भएकाले प्रतिकार्यका लागि तयारी अवस्थामा रहन राज्यका निकायको ध्यान आकर्षण गराए। उनले सम्भावित जोखिमको पूर्वानुमान गरेर उद्धारलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने र नागरिकको जीवधनको रक्षा गर्न सरकार गम्भीर हुनुपर्ने बताए।
देशैभरि आएको बाढी र पहिरोको कारणले भएको जति पनि अब नागरिकको दुःखद निधन भएको छ उहाँहरूप्रति पनि श्रद्धाञ्जली व्यक्त गर्दै पूर्वानुमान अनुसार देशमा भारी वर्षाको अहिले समय भइरहेछ, धेरै पानी परिरहेको छ, ठाउँ ठाउँमा अझ वर्षाको चाहिँ निरन्तर रूपमा वर्षाको क्रम जारी रहेको कारणले धेरै ठुलो अझ बढी क्षति हुने सम्भावना भएको अवस्थालाई मध्यनजर राख्दै सम्माननीय सभामुखज्यू मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यो सन्दर्भमा यसै सदनमा पनि धेरै पटक पहिले पनि माननीयज्यूहरूले धेरै चाहिँ कुरा उठाइसक्नु भएको छ, विचार राखिसक्नु भएको छ, तर तदनुरूपको तयारी, विपद व्यवस्थापनको तयारी हुन सकेका छैन। त्यसकारण 77 जिल्लामा आउने सम्भावित दुर्घटनालाई पनि मध्यनजर राख्दै सरकारले यो चाहिँ उद्धारको कार्यलाई पहिलो प्राथमिकता राखेर नागरिकको जीव धनको रक्षा गर्ने काममा सरकारको गम्भीर भूमिका रहोस्, गम्भीर भूमिका सरकारले निभाओस् भन्नेको लागि सम्माननीय सभामुखज्यू मार्फत हार्दिक आग्रह गर्दछु। धन्यवाद।
त्यस्तै सांसद हितराज पाण्डेले लगातारको वर्षाका कारण देशका विभिन्न भागमा जनधनको क्षति भएकाले विपदमा परेका नागरिकको उद्धार तथा राहत वितरणमा केन्द्रित हुन ध्यान आकर्षण गराए। पाण्डेले विपदका बेला सबै राजनीतिक दल, सुरक्षा निकाय, आम नागरिक एक भएर लाग्नुपर्ने उल्लेख गरे।
यसरी लगातार परेको यो वर्षाका कारण बाढी र पहिरोमा परी यातायातहरू अवरुद्ध भएका छन्, कृषि कार्यहरूमा अवरोध आएको छ, लगायत विभिन्न कामहरूमा अवरोध आइपरेर जनताले दुःख पाइरहेका छन्। बेपत्ता हुनेहरूको खोजी कार्य गर्न, घाइतेहरूको उपचारका लागि बाढी पहिरो पीडित परिवारलाई सुरक्षित आवास र राहत प्रदान गर्न म सम्माननीय सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु।
त्यस्तै सांसद सूर्यबहादुर थापा छेत्रीले मनसुनजन्य विपदमा परेका नागरिकको उद्धार तथा राहतमा भन्दा पनि वर्तमान सरकार सत्ताको पीडामा रहेको बताए। उनले वर्षेनी दोहोरिने विपदका घटना न्यूनीकरण गर्न सरकारले विशेष योजना बनाउनु पर्ने र वर्षाका कारण अवरुद्ध सडक व्यवस्थित गर्न सरकारले ध्यान दिनुपर्ने बताए।
भालुवाङ प्युठान मोटर बाटोको चेर्नेटा बडडाँडा खण्ड, जहाँ गर्जनी, खरे, मतिपुर लगायतका 8 ठाउँमा पहिरोले बाटो अवरुद्ध भएको छ। सडक विभाग र सुरक्षा निकायको काम रात दिन त्यहाँ बाटो खुलाउने मात्रै हुँदै आइरहेको छ। यो आज मात्रको कुरा होइन, गत वर्ष पनि, अघिल्लो वर्ष पनि, आउने वर्ष पनि यही नियति दोहोरिने स्थिति छ। हामीले पटक पटक सरकारको सभामुख महोदय मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण पहिले पनि गराएको र आज पनि पुनः स्मरण गराइरहेका छौँ, तर त्यही नियति दोहोरिरहन्छ।
त्यस्तै सांसद अब्दुल खानले विकास निर्माणका परियोजनालाई प्राकृतिक प्रकोप प्रतिरोधी बनाउन माग गरे। अन्य सांसदहरूले प्रतिकार्यका कार्यक्रमलाई प्रभावकारी बनाउन सरकारको ध्यान आकर्षण गराएका छन्।